गाली गर्नुसम्म त ठिकै, तर परिवारसम्म जोडेर गाली चाहिँ नगरिदिनु होला, त्यो मैले देखेँ त्यस्तो।
त्यो चाहिँ म पनि बिन्ती बिसाउन चाहन्छु तपाईँहरू सबै समक्ष।
दर्शकहरूबाट गाली आएपछि भुपेन्द्रले मागे माफी। भुन्टी सिरियलमा भुपेन्द्र क्यारेक्टरमा अभिनय गर्दै आइरहेका भुपेन्द्रको चरित्र देखेर परिवारसँगै जोडेर गाली गरेपछि भुपेन्द्रले सबैलाई माफी मागेका छन्। यसरी गाली नगरिदिनुहोस्, तुच्छ शब्द बोलेर गाली गर्दा व्यक्तिगत जीवनमा परिवारमा पनि प्रभाव पार्ने खालको गाली नगरिदिनु भन्दै सबै दर्शकहरूप्रति माफी मागेका छन्।
विनोद श्रेष्ठजीले चाहिँ जुन भूपेन्द्र भएर अभिनय गर्नुभएको छ भुन्टीमा, उहाँको त्यो एउटा चरित्र अभिनेता जुन अभिनय गर्नुभएको, उहाँ रियल त्यस्तो मान्छे होइन, गाली चाहिँ नगरिदिनु होला। कति गाली देखिरहेको छु कि मैले, कस्तो नराम्रो लाग्छ कि त्यो एउटा सिरियल हेरेर होइन गाली गर्नु अलिकति
त्यो हजुर, अब त्यो चरित्र चित्रण गर्ने क्रममा हुन त तपाईँलाई चरित्रदेखि रिस उठेर तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ, त्यो स्वाभाविक हो। तर कमेन्ट गर्दा कमेन्टमा गाली तपाईँहरूले गर्नु हुँदाखेरि तुच्छ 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 खालको चाहिँ तपाईँहरू शब्दहरू प्रयोग गर्नु हुँदाखेरि मेरो व्यक्तिगत जीवनमा, मेरो परिवारभित्र, मेरो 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 साथी सर्कलमा, मेरो आफन्त सर्कलमा मलाई के असर पर्ला, कतिको असर पर्ला भन्ने कुरा पनि तपाईँहरूले प्लिज त्यति चाहिँ तपाईँहरूले ध्यान दिनुहोला।
कतिसम्म गर्ने भन्ने
त्यसलाई मध्यनजर गरेर जतिसुकै गाली गर्नुहोस्, म पचाउन सक्छु।
भुन्टी सिरियलमा भुपेन्द्र क्यारेक्टरमा अभिनय गरेको देख्दा विनोद श्रेष्ठ दर्शक भएर हेर्दा भुपेन्द्रको क्यारेक्टर हेर्दा नै आफैलाई रिस उठेको बताउँछन्।
अनि सुकुमाया फेरि भुन्टी बनेर आएर त्यो बिचरा त्यो भुपेन्द्र त्यस्तो के भन्छ खुट्टा भाँचेकोलाई, स्वर बसेकोलाई थर्काउने ओर्ने त्यो गर्ने होइन नि त। त्यसो गरेर म दर्शक भएर हेर्दा त मलाई त रिस उठिरहेछ।
हो र।
अनि
समाजमा घटिरहेका घटनाहरूलाई जोडेर बनाएको कथालाई आत्मसात गर्दै भुपेन्द्रको क्यारेक्टरलाई हेरेर दर्शकहरूले गाली गर्दै कुनै बेला भुपेन्द्रले भुन्टीलाई गरेको माया, भुन्टी बिना बाँच्नै नसक्ने भुपेन्द्र अहिले उल्टै भुन्टीप्रति अभद्र व्यवहार देख्दा कमेन्टहरूमा भुपेन्द्रलाई गाली गरेको देख्न सक्छौँ। विनोद श्रेष्ठले महिनामा लगभग 9-10 वटा सिरियलमा अभिनय गर्दै आइरहेका छन्, त्यो आफैले बताइरहेका छन्। विनोदले आफैले लेखन गरेको मीरा सिरियल पनि दर्शकहरूमाझ ल्याउनु भएको थियो। मीरालाई दर्शकहरूमाझ कन्टिन्यू गर्न नसके पनि निकट भविष्यमा राम्रो कथालाई समेटेर दर्शकहरूमाझ ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। पछिल्लो समय विनोद श्रेष्ठ आफ्नै YouTube channel Binod Shrestha production च्यानलमा सुकुम्बासी बस्ती सिरिज प्रस्तुत गर्दै आइरहनु भएको छ।
मार्फत पनि म फेरि पनि पुनः क्षमा माग्छु तपाईँहरूसँग। मेरा सिरियललाई मैले निरन्तरता दिन नसकेकोमा म क्षमा प्रार्थी छु। निराश नहुनुहोस्, चाँडै नै फेरि निकट भविष्यमा नै मिरा सिजन 2 गरेर म एउटा राम्रो कथामा तपाईँहरूमा आज आउने कोसिस गरिरहेको छु, कोसिस गर्दैछु। हाम्रो लेखन कार्य भइरहेको छ। त्यो बिचमा अहिले सुकुम्बासी बस्ती भन्ने वेब सिरिज च्यानलमा अपलोड गरेको छु। यो समसामयिक विषयलाई लिएर चाहिँ बनाएको छु। अझै पनि काम गर्ने छु, तपाईँहरू सामु अझै पनि आउने प्रयास गरिरहेको छु। अरू पनि काम लिएर काममा म जोडेर आउने प्रयास गरेको छु र निराश नहुनुहोस्, मेरो प्रोजेक्ट म तपाईँहरूमा फेरि पनि ल्याउने प्रयास गरि नै रहेको छु, म ल्याउँछु पनि।